Hello everybody, good morning, good afternoon and good evening at the same time. This is your teacher Bigyan Guru. So today let's continue from this topic. अब यो टपिक हामीसँग छ अप्सनल म्याथ्स फिफ्थ ब्याचको फेरि त्यही माथि अनि भेक्टरको थ्योरम नम्बर 5 बाट कन्टिन्यू गरिरहेको छौँ। ओके, सो now के छ भेक्टर थ्योरम नम्बर 5। मैले थ्योरम नम्बर 5 मा त्यो चाहिँ प्रेजेन्ट गर्थेँ। यसमा कुरा के छ भने हामीलाई ट्रायङ्गल क्वाड्रिलेटरल रिलेटेड थ्योरम्स भनेर छुट्टै क्याटेगोरीमा आउँछ। ओके, अब हामीले यहाँ चाहिँ मेन कुरो के छ भने यो थ्योरममा हामीले प्रुभ गर्न पर्ने कुराहरू चाहिँ यसरी एक्जामिनेसनमा कुनै फिगर दिएको हुन्छ र रिलेसन दिएको हुन्छ, त्यो रिलेसनलाई हामीले फिगरको बेसिसमा प्रुभ गर्न पर्ने हुन्छ। भेरी सिम्पल, राइट? अब यो सिम्पल कुरालाई कसरी क्र्याक गर्ने त? जस्तो हामीले सुरुमा क्वेसनले के भनेको छ त्यो सुरुमा बुझौँ। क्वेसन is telling that त हामीलाई एउटा चाहिँ बिगिनिङमा एउटा ट्रायङ्गल छ अरे। र ट्रायङ्गल हुने बेलामा कुरो के छ भने यहाँनिर चाहिँ ट्रायङ्गलको हामीले यसमा अपोजिट साइड्सहरूको चाहिँ यसमा मिड पोइन्ट, सुरुमा मिड पोइन्ट यसरी पत्ता लगाउँछौँ रे। अनि यो line segment joining mid points of opposite sides of a triangle is parallel to the third side, third साइडसँग parallel छ र अर्को चाहिँ and is half of it भनेर पनि भन्नुपर्ने छ। भन्नाले चाहिँ एउटा ट्रायङ्गलमा मिड पोइन्टलाई जोइन गर्ने एउटा लाइन सेगमेन्ट चाहिँ थर्ड लाइन सेगमेन्टसँग के हुन्छ, हामीलाई थर्ड साइडसँग प्यारेलल पनि हुन्छ अरे, अर्को चाहिँ हाफ पनि हुन्छ अरे। यो रिलेसन हामीले पढेको छौँ होला पहिले कहिले चाहिँ, है त। तर यहाँनिर अब के गर्नुपर्छ, यसलाई प्रुभ गर्नु पर्यो। त्यो पनि के गर्नु पर्यो, युजिङ अनि भेक्टर थ्योरम या फिर भेक्टर कन्सेप्ट। सो हामी के गर्छौँ सुरुमा भने बेसिक कन्सेप्ट is that फर्स्टमा हामीले यसो हेर्ने बेलामा तपाईँहरूलाई मैले सिकाउने भनेको चाहिँ अब यो गिभन सेक्सन आफै गर्नुपर्छ मैले भनिदिएको छु, त्यहाँसम्म म जाँदिनँ, I will not go there, म सिधै मेन कुरामा जान्छु। जस्तो हामीले प्रुभ गर्नुपर्ने कुरा के छ त, टु प्रुभ भनिसकेपछि हामीलाई टु प्रुभमा एउटा चाहिँ डिई प्यारलल बिसी छ, एउटा फर्स्ट कन्डिसन भयो, 1 नम्बर कन्डिसन। 2 नम्बर कन्डिसन के छ भने DE equals to half BC। अब हामीलाई यो एउटा भेक्टर क्वान्टिटी भएको भएर भेक्टरमा प्यारलल प्रुभ गर्ने तरिका के छ त, हामीलाई भेक्टरमा दुईटा भेक्टर प्यारलल तब प्रुभ हुन्छ जब यसको बिचमा चाहिँ स्केलर फ्याक्टर आउँछ, है त। यो कुरा मैले सुरुको लेक्चरमा गरिदिएको थिएँ त्यहाँनिर चाहिँ। सो now यो कुरा गर्नलाई हामीले त्यसो भए त बिगिनिङमा अरू हेर्नुभन्दा पहिले त सुरुमा हामीले यदि केही गरी हाफ प्रुभ गऱ्यौँ भने त डिई इक्वल्स टु यो भने यो भनेको चाहिँ के को ठाउँमा अनि यो भनेको चाहिँ रिक्वायर्ड भेक्टर भन्यो भने त हामीलाई दुईटा यो रिलेसन प्रुभ गर्ने बित्तिकै यो प्रुभ हुने रहेछ, यसरी थाहा पाउनु पर्यो है त। सो हामीले सुरुमा के गर्छौँ भने सुरुमा यसैलाई मेन टार्गेट बनाएर चाहिँ एलएचएस र आरएचएस को फर्ममा सल्भ गर्छौँ। ल सुरुमा डिई भेक्टर स्टडी गरौँ। अब डिई भेक्टर स्टडी गर्ने बेलामा अकर्डिङ टु यो ट्रायङ्गल ल अफ एडिसन डीबाट ए जान्छ, एबाट ई जान्छ, राइट? त्यसो भए डिए प्लस एई, ल एउटा यो भयो, यो भनेको इक्वेसन 1। त्यहाँपछि हामीलाई अर्को स्टडी गर्न पर्ने भनेको चाहिँ we have to study BC या फेरि आरएचएस को कुराहरू छ, राइट? सो हामीलाई बिसी स्टडी गर्ने बेलामा बिसी भनेको त बीदेखि ए, एदेखि सी छ, राइट? त्यसो भए बीदेखि ए, एदेखि सी भन्यो भने बिसी हुने भयो, यो एउटा रिलेसन भयो। अब हामीले फर्दर यसलाई राम्रोसँग अझै स्टडी गर्न पर्यो भने चाहिँ यसो माथि राम्रोसँग हेरौँ त गाइज। हेर्ने बेलामा यहाँ के पाउँछौँ भने जस्तो हामीलाई बीदेखि ए भनेको त यो बिए भनेको त हामीलाई चाहिँ यो अनि यो चाहिँ बिडी प्लस डिएसँग मिल्छ, तर त्यहीँनिर बिडी र डिए चाहिँ सेम डाइरेक्सन पनि छ, सेम साइड पनि छ, त्यसले गर्दा एउटै लेख्यो भन्दा टु डिएसँग कन्भर्ट हुने हो नि त, होइन? हामीले बिएलाई डिएसँग रिलेसन हेऱ्यौँ भने त दुईटा डिए जोड्यो भने त बिए बन्ने भयो। त्यसो भए अब यहाँनिर मैले बिए को ठाउँमा डिए लेख्न पाउँछु, त्यो पनि टु डिए लेख्न पाउँछु, है त, डिरेक्टली लेख्न पाउने भएँ। सिमिलरली एसी भनेको यहाँदेखि यहाँसम्म भनेको ठ्याक्कै इक्वल हाफमा डिभाइड गरेको छ र सेम डिरेक्सनमा भएको भएर एईलाई मैले डबल गर्ने बित्तिकै त्यो चाहिँ एसीमा कन्भर्ट हुन्छ। मैले टु ब्राकेटमा लगेँ भने टु डिए प्लस एई हुन्छ। अब हामीले के भयो त यहाँनिर चाहिँ इक्वेसन 2 भयो कि भएन? ल हेरौँ त, ल हेरौँ है, यो दुईटा कन्डिसन भयो। अब इक्वेसन 1 र 2 बाट हामीले यसो एकपल्ट स्टडी गर्ने बेलामा यो दुईटा एकै ठाउँमा एउटै टेबलमा कम्बाइन हुने गरी लेख्न पाउँछौँ, because डिए प्लस एई भनेको त डिई रहेछ। सो फ्रम 1 एन्ड 2 हामीले के भेटाउने भयौँ त यसमा चाहिँ we will get that BC equals to 2DE। ल this is the major relation. तर हामीले के गर्नुपर्ने छ यहाँनिर डिई को रिलेसन निकाल्नु पर्ने छ, त्यही भएर 1 बाई 2 लाई यता सार्ने गरी या फेरि यसलाई अरेन्ज गरेर 1 बाई 2 बिसी गर्न पाउँछ भन्ने कुरा चाहिँ यसरी भएको थियो, है त।
यहाँसम्मको कुराहरू भयो। अब हामीले यति कुरा गरिसक्यौँ भने हामीले यहाँनिर चाहिँ भेक्टरिकल्ली एउटा थ्योरम चाहिँ हामीले ट्याक्कै प्रुभ गऱ्यौँ। अब यो खासमा के भयो त यो चाहिँ, अनि देयरफोर यहाँ चाहिँ vector A equals to K dot B को फर्ममा भएको भएर हामीले यसमा DE लाई DE is directly parallel to BC पनि भन्न पाउँछौँ। सो यसरी चाहिँ हामीलाई भेक्टरको थ्योरम चाहिँ प्रुभ भयो। ल गाइस, सिम्पल तरिकामा simple theorem in very short way. ल, that's up to here. Have a good time and take care. Let's meet up in next lecture with next theorem.